नमस्कार, गुड इभिनिङ। केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। हामीले केएफए बिजनेस अफेयर्समा हरेक हप्ता ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्ने गरेका छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। यो कुराकानी साँझ 6 बजेसम्म चल्छ, तर सुरुवात हामीले जहिल्यै पनि देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। 5:30 सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ, जसमा एउटा सही बाँकी गलत यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट हामीलाई पठाइदिनुहुन्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लक्की विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँहरूलाई दिने गरेका छौँ। त्यसैले पनि आज पनि साँझ 6 बजेसम्म सम्पूर्ण आर्थिक गतिविधिका लागि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। र सँगसँगै यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा चासो राख्नुहुन्छ, म यही क्षेत्रको लागि बनेको हो जस्तो लाग्छ वा आफ्नो भाग्य, आफ्नो भविष्य यदि ब्याङ्क, ब्याङ्किङ वा बिजनेसमा देख्नुहुन्छ भने यहाँलाई केएफएले आफ्नो विभिन्न प्रोग्राम्सको माध्यमबाट सहयोग गर्न सक्छ। MBA program, BHM program, general banking course वा विभिन्न खाले क्र्यास कोर्सेसबाट। सँगसँगै यदि तपाईँ विराटनगर वा यसको आसपासको क्षेत्रमा हुनुहुन्छ वा पूर्वाञ्चलमा हुनुहुन्छ कहीँ कतै र आफ्नो बालबालिकाको यदि उज्जवल भविष्य चाहनुहुन्छ भने विराटनगरको मुनाल पथमा केएफए स्कुल छ। नर्सरीदेखि क्लास 10सम्म तपाईँले आफ्नो बालबालिकाको एडमिसन्स लिन मिल्छ। र आज केएफए बिजनेस अफेयर्समा एउटा असाध्यै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। यदि तपाईँ जुनसुकै स्केलको बिजनेस गर्नुहुन्छ, सानो, मझौला वा ठुलो, वा कुनै पनि बिजनेस हाउसमा तपाईँले काम गर्नुहुन्छ, बिजनेस हाउसको की प्लेयरको रूपमा तपाईँ हुनुहुन्छ र तपाईँको थट्सले, तपाईँको विचारले, तपाईँको आइडियाले, तपाईँको डिसिजन्सले यदि बिजनेसलाई असर पार्छ भने वा तपाईँ भोलि गएर बिजनेस सुरु गर्छु भन्ने सोचिराख्नु भएको छ वा कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आज केएफए बिजनेस अफेयर्स तपाईँले साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्नै पर्छ। किनभने हामी आज यो बिजनेस इन्भाइरोमेन्टलाई कसरी इभ्यालुएट गर्ने क्रिटिकली यसमा कुराकानी गर्छौँ। त्यसो भए यो बिजनेस इन्भाइरोमेन्ट के हो, यसलाई क्रिटिकली कसरी इभ्यालुएट गर्ने, यसको प्रोसेस के हुन्छ, यो किन गर्ने, कसो गर्ने, यसबाट फाइदा के हुन्छ कुनै पनि बिजनेस हाउसलाई, यसमा मसँग आज साँझ 6 बजेसम्म कुराकानीको लागि अजय खड्का स्टुडियोमा हुनुहुन्छ, उहाँ फ्याकल्टी केएफए। त्यसमा जानुभन्दा अघि यस हप्ता हामीसँग देशभित्र वा देशभन्दा बाहिर संसारभरिको अर्थतन्त्रमा के कस्तो गतिविधि भइरहेछ यसमा सबभन्दा पहिला जानकारी लिन्छौँ। सबभन्दा पहिला त अजय सर, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ र यो यहाँको पहिलोपल्ट, केही टेन्सन लिनु पर्दैन छ, साँझ 6 बजीसम्म रमाइलो गरेर बित्छ र हाम्रो श्रोताले हामीलाई संसारभरिबाट साथ दिनुहुन्छ।
हजुर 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 सर, प्लिज प्लिज प्लिज। हजुर सर,
यस हप्ताको लागि के छ, देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्रमा के कस्तो घटनाहरू घटिरहेछ?
पहिलो त राजेशजीलाई धन्यवाद यहाँ मलाई निम्ताउनु भएकोमा।
हजुर
बेसिकल्ली म दुईवटा कुरा गर्न चाहन्छु यहाँ। हामी लोकल इन्भाइरोमेन्टको बारेमा कुरा गर्छौँ र केही समयपछि हामी ग्लोबल इन्भाइरोमेन्टको बारेमा कुरा गर्छौँ।
हजुर,
लोकल इन्भाइरोमेन्टको बारेमा कुरा गर्दाखेरि अहिले हामीसँग समसामयिक विषय भनेको चाहिँ लोकल बडीको इलेक्सन। हजुर, यो लोकल बडीको इलेक्सनको सदगर्मी 20 वर्षपछिको सदगर्मी हो। यसको इकोनोमिक एफेक्टहरू चाहिँ के के पर्न सक्छ भन्ने विषयलाई लिएर म अलिकति उजागर गर्न चाहन्छु।
प्लिज
सर्वप्रथम त 20 वर्षपछिको यो इलेक्सन आयो। इलेक्सन आइसकेपछि त्यसको सदगर्मी त्यसै पनि भएको होइन। त्यो सदगर्मीको पछाडि चाहिँ के छ भन्दाखेरि इकोनोमिक असरहरू छ। 20 वर्षसम्म जनप्रतिनिधित्वले काम गर्न नपाएको। हामी यहाँ बिजनेस इन्भाइरोमेन्टको कुरा गर्दैछौँ र हामी इन्भाइरोमेन्टको कुरा गरिराख्दाखेरि पोलिटिकल इन्भाइरोमेन्टलाई हामी चाहिँ के गर्न सक्दैनौँ भन्दाखेरि त्यसलाई चाहिँ अभोइड नै गर्न सकिँदैन।
अभोइड गर्न सक्दैन।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीसँग डेभलपमेन्ट भइरहेको सिनेरियो के छ भन्दाखेरि चुनावकै सिनेरियो छ। जनप्रतिनिधिले अब काम गर्न पाउने छन्। त्यो भन्नुको अर्थ भन्दाखेरि के हो भन्दाखेरि गभर्मेन्ट एक्सपेन्डिचरहरू चाहिँ अब बजारमा चलायमान हुनेछन्। यसले अर्थतन्त्रलाई पहिलो कारण त चलायमान बनाउँछ। दोस्रो चाहिँ के गर्छ भन्दाखेरि चलाय अर्थमान भएको कारणले गर्दाखेरि अब मनी सप्लाई चाहिँ के हुन्छ भन्दाखेरि हजुरको बजारमा जान्छन्। र अहिले त्यो कुरालाई चाहिँ मैले ब्याङ्किङ इन्डस्ट्रीसँग जोड्न खोजेको कुरा चाहिँ के हो, सन्दर्भ के हो भन्दाखेरि आजै मात्र पनि कुनै एउटा कमर्सियल ब्याङ्कले 13% चाहिँ मुद्दती खातामा ब्याजदर कायम गरेका छन् उनीहरूले। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अहिले पनि एक हिसाबले लिक्विडिटी ब्याङ्कमा नपुगेको अवस्था नै रहेछ भन्ने हिसाबले चाहिँ के हो भन्दाखेरि बजारमा मनी सप्लाई छैन र चाहिँ हामीसँग चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ कम मात्रामा भइरहेको छन्। अनि बजार पनि कतिपय अवस्थामा त हामीसँग गत सालहरूका अथवा भनौँ न यो 20 वर्षको अन्तरालमा चाहिँ फन्ड फ्रिज भएको अवस्था छन्, गभर्मेन्ट एक्सपेन्डिचर नभएको कारणले time and again हो।
हो, time and again, time and again.
त्यसलाई चाहिँ अब चलायमान किन अर्थमा बनाउन सकिन्छ भने जनप्रतिनिधिको मार्फत चाहिँ लोकल बडी इलेक्टेड जनप्रतिनिधिले जनजनमा पुर्याउने हिसाबले चाहिँ उनीहरूलाई त्यो स्थानीय तहमा थाहा भएको प्रब्लम अनि त्यसको सल्युसन गर्नको लागि चाहिने पूर्वाधारहरू, चाहिने चाहिँ बजारको एक्सेसहरू र त्यहाँ भएको समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ गभर्मेन्टले केही बजेट छुट्याएको छ। त्यो बजेट चाहिँ अब चाहिँ चलायमान हुने अवस्था मैले देखाएको छु हजुरको।
ओके, एउटा यो भयो।
एउटा यो भयो।
देशभन्दा बाहिर
देशभन्दा बाहिरको चाहिँ कुरा गर्दाखेरि अहिले ग्लोबल एक हिसाबले चाहिँ ग्लोबलाइजेसनको कन्टेक्स्ट छ होइन। अहिले तुरुन्तै केही क्षणमा मलाई लाग्छ अमेरिकाले चाहिँ के गर्दैछ भन्दाखेरि ट्रम्प्स एडमिनिस्ट्रेसनले चाहिँ एउटा तपाईँको चाहिँ प्रकृतिसँग रिलेटेडको त्यसमा चाहिँ विथड्र गर्ने भएको छ। त्यसको सोझो अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ युएसएले फ्रान्स लगायत जर्मनसँगको रिलेसनसिपलाई अलि टाढा बनाइरहेछ, इन्भाइरोमेन्टसँग सम्बन्धित कुरोमा ऊ अलि पछि हटिरहेको अवस्थाले गर्दाखेरि युरोपियन युनियन चाहिँ मलाई लाग्छ, मेरो यो व्यक्तिगत धारणा पनि हो, उनीहरू चाहिँ केही अमेरिकासँग अथवा युनाइटेड स्टेट्ससँग एक किसिमको चाहिँ दूरी कायम गर्न खोजिरहेका छन्। र यही सन्दर्भमा युरोपियन युनियन र अहिले मलाई स्पोक्स पर्सनहरू चाहिँ चाइनामा पनि हुनुहुन्छ, चाइनाको स्पोक्स पर्सन सरी चाहिँ फ्रान्समा हुनुहुन्छ। युरोपियन युनियन र अमेरिकाको साँठगाँठ चाहिँ होला जस्तो देखिरहेको छु मैले, के अर्थमा चाइनाको हो।
चाइनाको
त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि अमेरिकाले लिएको बजार चाहिँ अब चाहिँ चाइनिजहरूले लिने पो हो कि भन्ने यो चाहिँ एउटा चाहिँ अब अहिले चाहिँ टप हट इस्युजहरू चाहिँ आइरहेको छ बजारमा हजुर। त्यो कारणले गर्दाखेरि चाइनाले पनि हुन त फेरि यस्तो पनि छ, चाइनाको सबैभन्दा ठुलो बजार अमेरिका र अमेरिकाको सबैभन्दा ठुलो बजार चाइना नै हो। र पनि यो कुराले चाहिँ पोलिटिकल सिफ्टहरू चाहिँ कस्तो हुनसक्छ, विश्व अर्थतन्त्र र विश्व राजनीति कतातिर मोडिन सक्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। त्यो कारणले गर्दाखेरि युरोपियन युनियन र चाइनाको साँठगाँठ हुने हो भने यो हिसाबले चाहिँ पोलिटिकल्ली कतातिर मोडिन्छ भन्ने कुरा पनि हो। ल रिसेन्टली हजुरको चाइनाले चाहिँ वान बेल्ट वान रोडको जुन अवधारणा लिएर आयो त्यो अवधारणा अन्तर्गत अफ्रिकन युरोपियन मार्केटमा चाहिँ सडक सञ्जाल उसको निर्माण गर्ने योजना छ।
हो,
त्यसले पनि इम्प्याक्ट पार्छ केही न केही हदसम्म, किन भन्दाखेरि यही बेलामा चाहिँ युरोपियन युनियन र अमेरिकाको केही हदसम्म दूरी कायम भइरहेको अवस्था छ। हो त्यो कारणले गर्दाखेरि अब हुनसक्छ भोलि संसारको नम्बर 1 इकोनोमी चाइना हुनसक्छ अथवा पोलिटिकल्ली कसरी सिफ्ट हुनसक्छ। किन भन्दाखेरि वान बेल्ट वान रोडको अवधारणा आउन साथै इन्डियाले पनि एक किसिमको अर्कै अवधारणा प्रोजेक्ट गर्ने विचार गरिरहेछन्। हुन त उसको चाहिँ कोइलिसन अरू फोर्सेसहरू अथवा कोइलिसन अरू चाहिँ राष्ट्रहरूसँग उसले बातचित गरिरहेको छ यो विषयलाई लिएर भनी यो ग्लोबल अपडेट्समा चाहिँ अहिले यो अवस्था छ, आजको अवस्था चाहिँ हजुर।
असाध्यै राम्रो सर। हामीले विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधिमा यो दुईटा कुरालाई समेट्यौँ। आज मसँग स्टुडियोमा अजय खड्का हुनुहुन्छ, उहाँ फ्याकल्टी केएफए र केएफए बिजनेस अफेयर्स यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी कुनै पनि बिजनेस हाउसमा वा बिजनेसको वर्ल्डमा बिजनेस इन्भाइरोमेन्टलाई क्रिटिकली किन इभ्यालुएट गर्नुपर्छ भनेर आज साँझ 6 बजीसम्म कुराकानी गर्छौँ र यो कुराकानी असाध्यै क्रिटिकल छ, त्यसैले पनि साँझ 6 बजीसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग स्टुडियोमा अजय खड्का हुनुहुन्छ, उहाँ फ्याकल्टी केएफए। र अब भने आजको मुख्य विषयमा हामी कुराकानी गर्छौँ, तर त्यसभन्दा अघि यदि तपाईँ ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा चासो राख्नुहुन्छ भने यहाँलाई MBA program, BHM program, general banking course वा विभिन्न खाले क्रास कोर्सेसको माध्यमबाट केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर काठमाडौँको मध्य बानेश्वर, मिड बानेश्वरमा छ।
तपाईँ आफै पनि अफिस आवरभित्र गएर भिजिट गर्न मिल्छ र यसको अरू पनि एक्टिभिटिजका बारेमा जानकारी लिन मिल्छ। र आज हामी बिजनेस वर्ल्डमा रहेर बिजनेस इन्भाइरोमेन्टलाई किन क्रिटिकली इभ्यालुएट गर्नुपर्छ, एनालाइज गर्नुपर्छ भनेर कुराकानी गर्छौँ। अझै सर, यो यति इम्पोर्टेन्ट विषय, यदि ब्याङ्किङ बिजनेसमा कोही चासो राख्नुहुन्छ भने उहाँहरूले मैले भनेको कुराको इन्टेन्सिटी बुझिराख्नु भएको छ होला र यसलाई साँझ 6 बजीसम्म यहाँले लिएर जानुहुन्छ।
हजुर
सबभन्दा पहिलो कुरा सर, कुनै पनि बिजनेस हाउसमा वा बिजनेस वर्ल्डमा बिजनेस इन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ? जुन हामीले बिल्डिङ देख्छौँ वा काम गर्ने मान्छेहरू देख्छौँ, कम्प्युटर ल्यापटप देख्छौँ, सबै कामहरू चलिरहेको हुन्छ, अकाउन्ट हुन्छ, मार्केटिङ हुन्छ, सेल्स मार्केटिङ, यो सबै कुराहरू यही सबै हो वा हाम्रो आँखाले देखेको भन्दा अरू कुराहरू छ यहाँहरूले हेर्दाखेरि?
हजुर हजुर। बिजनेस इन्भाइरोमेन्टको बारेमा व्याख्या गर्नु पर्दाखेरि जस्तो मैले एउटा चाहिँ सानो एउटा रिसर्चमा के पढेको थिएँ भन्दाखेरि जस्तो 100वटा कम्पनीमध्ये चाहिँ तपाईँलाई 95वटा कम्पनीहरू चाहिँ बिजनेस फेलियर भएको 10 वर्षको ड्युरेसनमा होइन, 10 वर्षको ड्युरेसनमा बिजनेस फेलियर भएको देखिरहेको त्यो एउटा रिसर्च आर्टिकल पढाए पनि थिएँ।
हो हो,
त्यो भन्नुको मतलब के हो भन्दाखेरि अझ हाम्रो बेसिकल्ली हाम्रो जस्तो देशमा चाहिँ के छ भन्दाखेरि पहिलो कुरो त मार्केट इन्भाइरोमेन्ट, त्यो बिजनेस इन्भाइरोमेन्ट पनि मार्केट इन्भाइरोमेन्टमा आउने कुरा भएको कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो मार्केट एनालिसिस, मार्केट इन्भाइरोमेन्ट अनि बिजनेस इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरूको हामी चाहिँ के गर्दैनौँ भन्दाखेरि चाहिँ त्यसको व्याख्या गर्दैनौँ, त्यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ त्यसको स्टडी गर्दैनौँ र एकैताल बिजनेसमा होमिन्छौँ। मानौँ न हामीसँग 20 लाख रुपियाँ छ भने 20 लाख रुपियाँको कुनै एउटा बिजनेस योजना हामीले बनाउँछौँ भने 20 लाख रुपियाँको चाहिँ प्रडक्ट अथवा सर्भिसेस हामी किन्छौँ र त्यो किनेको केही समयपछि चाहिँ अपरेसनल कस्ट धान्न नसकेको कारणले गर्दाखेरि हामी बिजनेस फेलियरमा जान्छौँ र केही समयपछि बेच्ने पनि हामी सोच्छौँ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो देशमा डेभलपिङ नेसनमा त झन् यो बिजनेस इन्भाइरोमेन्ट यति अपरिहार्य छ कि किन भन्नुहोस् न, तपाईँलाई कुनै एउटा तपाईँकै आफ्नै मित्रहरूले चाहिँ रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्नुभयो, उहाँले प्रफिट कमाउनु भयो भने हाम्रो मानसिकता कस्तो हुन्छ भने उसले कमाए अब मैले कमाउनु पर्ने रहेछ भने एक हिसाबले चाहिँ
वा प्रफिट यहाँ रहेछ, मार्केट यहाँ रहेछ, अब मैले 10वटा किन सोच्नु, कसैले सोचिदिएको छ सक्सेसफुल बिजनेस मोडल, म त्यहीं जानुपर्छ।
एक्ज्याक्टली हजुर हजुर सर।
ओके।
हो, यो कुरालाई लिएर के छ भन्दाखेरि चाहिँ त्यो किसिमको चाहिँ हाम्रो प्रिएजम्सन छ। हो, प्रिएजम्सन त्यो भएको कारणले गर्दा बिजनेस फेलियर हुने चान्सेस एकदम हाई हुन्छ। कुनै पनि संस्था, नयाँ संस्था अथवा भइरहेको एक्जिस्टिङ संस्था, भइरहेको संस्थाहरूले यदि बिजनेस इन्भाइरोमेन्टको बारेमा राम्रो व्याख्या अझ सकिन्छ भने त्यसको चाहिँ रिसर्च लेभलमा गएर त्यसको एक किसिमको ओरिएन्टेसन आधारमा रहेर कम्पनीहरूले अथवा बिजनेस हाउसहरूले चाहिँ स्ट्राटेजी डेभलप गर्न सकिन्छ। यसको मूलभूत उद्देश्य भनेको के हो भन्दाखेरि बिजनेस इन्भाइरोमेन्ट समसामयिक विषय जस्तो राजनीति हुनसक्छ, त्यसपछि चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट हुनसक्छ, अरू इकोनोमिकल इन्भाइरोमेन्ट हुनसक्छ, टेक्नोलोजिकल सिफ्टहरू हुनसक्छ। यो विषयमा चाहिँ राम्रो जानकार रहिकन त्यो विषयलाई चाहिँ मूलभूत रूपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिसर्च लेभलमा चाहिँ डिजाइन गरेर अनि त्यसको पर्ने impact, direct impact, indirect impact, अर्गनाइजेसनमा प्रत्यक्ष इम्प्याक्ट, अप्रत्यक्ष इम्प्याक्ट, त्यो किसिमको चाहिँ एनालिसिसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि अर्गनाइजेसनभित्र भएको surroundings within an organization and that outside of the organization is what we call business environment भन्छौँ।
अघि हामीले अफ एयरमा कुराकानी गरिरहेको थियौँ नि, यहाँले मलाई के कुरामा जोड दिइराख्नु भएको थियो भने, हुन त बिजनेस इन्भाइरोमेन्ट भन्न साथै कुनै पनि बिजनेस हाउसको भित्रको इन्भाइरोमेन्ट पनि र बिजनेसभन्दा बाहिरको इन्भाइरोमेन्ट पनि दुवै बिजनेस इन्भाइरोमेन्टमा पर्छ।
प्लिज। हजुर हजुर पर्छ।
त्यसो भए बिजनेस हाउसको भित्रको इन्भाइरोमेन्ट मेबी एडमिन होला, मेबी मार्केटिङ होला, मेबी सेल्स होला, बिजनेस हाउसको नेचर अनुसार र मटेरियल, फ्याक्ट्री, यो सबै काम गर्ने मान्छे, ह्युमन रिसोर्स, यो सबै कुराहरू होला।
हजुर हजुर
तर इन्टरनेसनली वा नेपालभन्दा बाहिर खास गरी बिजनेस इन्भाइरोमेन्ट भन्न साथै इन्टरनल फ्याक्टर्स भन्दा पनि वा इन्टरनल इन्भाइरोमेन्ट भन्दा पनि एक्सटर्नल इन्भाइरोमेन्टलाई चिनिन्छ वा त्यसलाई विचार गरिन्छ भन्नुभएको थियो, त्यो के के पर्छ?
हजुर। यो चाहिँ कस्तो छ भन्दाखेरि हुन त यो टेक्स्ट बुकको कुरा हो, विद्यार्थीहरूलाई हामीले पढाउँदाखेरिको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्ट एक किसिमको हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट एक किसिमको हुन्छ। इन्टरनल इन्भाइरोमेन्ट भनेको चाहिँ कन्ट्रोलेबल फ्याक्टर हो। तपाईँको अर्गनाइजेसनले केही कुराहरूमा आफ्नो चाहिँ वर्चस्व कायम गर्न सक्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भन्ने त्यो इन्टरनल इन्भाइरोमेन्ट हो। यदि त्यो तपाईँको अथवा अर्गनाइजेसनको कन्ट्रोलभन्दा बाहिरको विषयहरू छन् भने चाहिँ त्यो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट हो।
संसारभरिको प्र्याक्टिसेस चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई बिजनेस इन्भाइरोमेन्ट भन्ने सोझो सोझो अर्थमा बुझ्ने हो भने चाहिँ हामी चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको बढी व्याख्या गर्छौँ। विदेशतिर भनौँ न, मानौँ न, मल्टिनेसनल कम्पनीहरूले कुनै विदेशमा चाहिँ आफ्नो लगानी अथवा आफ्नो बिजनेस एक्सपेन्सन गर्दैछन् भने उनीहरूले चाहिँ त्यो कुरालाई बढी प्रायोरिटाइज गर्ने हुन्छन्। र साथसाथै हामीले हजुरले पनि चाहिँ संसारभरिका चाहिँ एकदम विश्वविख्यात स्कलरहरूको किताब पढ्नुभयो भने के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ बिजनेस इन्भाइरोमेन्ट भन्दाखेरि सोझो सोझो अर्थमा चाहिँ बुझ्ने भनेको एक्सटर्नल इन्भाइरोमेन्ट हो, जहाँ चाहिँ हाम्रो डाइरेक्ट प्रत्यक्ष एकदम अर्गनाइजेसनको चाहिँ कन्ट्रोलमा छैन अथवा निगरानीमा त छ, कन्ट्रोलमा चाहिँ छैन भन्ने विषय चाहिँ म सानो एउटा चाहिँ यसलाई इक्जाम्प्लिफाई गर्न चाहन्छु।
यसो गरौँ सर, पहिला जस्तो एक्सटर्नल इन्भाइरोमेन्टमा के के पर्छ त्यसलाई पोइन्ट आउट गरौँ, त्यसपछि सरको फ्लोलाई म रोक्दिनँ।
प्लिज सर। हजुर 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 सर, प्लिज प्लिज, हस् हस्, thank you sir. External इन्भाइरोमेन्टमा basically हामीले चार पाँचवटा चाहिँ विषयवस्तु कम्पोनेन्टमा कुरा गर्छौँ, जस्तो पोलिटिकल इन्भाइरोमेन्ट हुनसक्छ, इकोनोमिकल इन्भाइरोमेन्ट हुनसक्छ, स्वयं इन्भाइरोमेन्ट पनि चाहिँ इकोलोजिकल इन्भाइरोमेन्ट पनि हुनसक्छ, टेक्नोलोजिकल इन्भाइरोमेन्ट हुनसक्छ र चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट भनौँ न। यो चार पाँचवटा चाहिँ मेजर लिगल इन्भाइरोमेन्ट, यो चार पाँचवटा मेजर चाहिँ इन्भाइरोमेन्टको विषयमा यसलाई चाहिँ हामी एक्सटर्नल इन्भाइरोमेन्टको चाहिँ व्याख्या गर्छौँ।
मेजर
अघि मैले भनिसकेँ हजुरलाई, केही हदसम्म चाहिँ हाम्रो मानसिकता अथवा हाम्रो देशमा भइरहेको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि विश्व व्यापारीकरण अथवा ग्लोबलाइजेसन अथवा अस्ति सन् 2010 को इकोनोमिक रिसेसनले हामीलाई कुनै पनि असर गरेन भन्ने हिसाबको हामीले चाहिँ व्याख्या गरिरहेको थियौँ, तर त्यसको सोझो सोझो चाहिँ असर त हामीलाई परेको रहेछ नि, होइन? हो, त्यो कारणले गर्दाखेरि ग्लोबल इन्भाइरोमेन्ट कस्तो छ त, अथवा भनौँ न चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट कस्तो छ संसारभरि।
सरलाई एकैछिन मैले रोकेँ, के भने यदि म कुनै बिजनेस गर्न चाहन्छु भने मैले मेरो व्यापार सुरु गर्नुभन्दा अगाडि नै यो सबै कुराहरू विचार गर्नु पर्यो वा चल्दै जाँदाखेरि विचार गर्नु पर्यो वा दुवै अवस्थामा विचार गर्नु पर्यो?
प्लिज सर। हजुर, यसको चाहिँ कस्तो छ भन्दाखेरि अर्गनाइजेसन इस्ट्याब्लिसमेन्ट फर्म इस्ट्याब्लिसमेन्टको चरणमा छ भने पनि पहिला त बिजनेस इन्भाइरोमेन्टको एनालिसिस गर्नु पर्यो। किन भन्दाखेरि दुवै दुवै।
इन्टर्नल एक्सटर्नल दुवै
अब अहिले मैले व्याख्या गरिरहेको कुरा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट भने कुनै एउटा अर्गनाइजेसनको लागि एक्सटर्नल इन्भाइरोमेन्ट, मानौँ न नेपालमा कुनै अर्गनाइजेसन छ भने त्यो अर्गनाइजेसनको एक्सटर्नल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि पोलिटिक्स हुनसक्छ त्यही देशको, होइन, लिगल एस्पेक्ट हुनसक्छ, इकोनोमिकल भ्याल्युजहरू हुनसक्छ, त्यसपछि सोसियो कल्चरल एफेक्टहरू हुनसक्छ वा इकोलोजिकल इन्भाइरोमेन्ट पनि हुनसक्छ।
पोलिटिक्स हुनसक्छ, त्यो देशको लिगल एस्पेक्ट हुनसक्छ वा इकोलोजिकल इन्भाइरोमेन्ट पनि हुनसक्छ। ए ओके,
हो, त्यो कारणले गर्दाखेरि अब मैले कुरा गरिरहेको सन्दर्भ चाहिँ कस्तो हो भन्दाखेरि मल्टिनेसनल कम्पनीले पनि एक हिसाबले चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको बढी व्याख्या गर्छन्, तर स्वयं नेपालमै भएको अर्गनाइजेसनले पनि आफ्नो शक्ति, जनशक्ति अथवा आफ्नो शक्ति जुन स्ट्रेन्थ भन्छौँ हामी, त्यो स्ट्रेन्थको बारेमा व्याख्या गर्छन्, होइन? हो, त्यो चाहिँ केही हदसम्म इन्टरनल इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू हुन्। अनि त्यसको आफूसँग भएको क्षमता, आफूसँग भएको चाहिँ विकनेसेसहरू र आफूले बजारमा पाउने, कुनै एउटा अर्गनाइजेसनले बजारमा पाउने अवसर हुँदाहुँदै चुनौतीहरू पनि छ, त्यो थ्रेट्स एक किसिमको थ्रेट हुन्छ, त्यसको चाहिँ व्याख्या गर्न जरुरी छ। त्यसलाई पनि हामी केही चरणमा चाहिँ अहिले प्रोग्रामको अघिल्लो चरणमा सोर्ट एनालिसिसमा कुरा गर्छौँ त्यसलाई।
कुराकानी गर्छौँ। हो सो यसो गरेर एउटा ब्रेक लिउँ।
हजुर
परम्परा अनुसार हामी 5:30मा हरेक एपिसोडमा ब्रेक लिन्छौँ र हाम्रो श्रोतालाई थाहा छ हामीले एउटा क्वेसन उहाँहरूलाई सोध्छौँ, केही सम्भावित उत्तर दिन्छौँ र एसएमएसबाट उहाँहरूलाई सही लाग्ने अप्सन वा आन्सर हामीलाई पठाउनुहुन्छ र अन्तिममा एकजना लकी विनरको नाम हामी अनाउन्स गर्छौँ।
हजुर
सर, कुराकानी इन्ट्रेस्टिङ भइरहेछ, सायद श्रोतालाई पनि त्यही लागिरह होला।
हजुर हजुर।
एकैछिन ब्रेक जस्तो लिउँ, त्यसभन्दा अघि हामी एउटा जुन क्वेसन हामीले राख्ने गरेका छौँ राख्छौँ, तर कुराकानीको सिलसिला र आजको क्वेसनको कुनै सम्बन्ध छैन। यो चाहिँ सबैले थाहा पाइराख्नु भयो भए तपाईँलाई थाहा हुन्छ होला भन्ने सोचेर हामीले राखेका हौँ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? तपाईँले थाहा पाउनुभयो होला। नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? अप्सन ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब वा अप्सन डी 20 अर्ब। यहाँलाई कुन सही जस्तो लाग्छ? ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब वा अप्सन डी 20 अर्ब। यसो गर्नुहोस्, मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड हो, बिए स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन टाइप गर्नुहोस्, ए, बी, सी वा डीमा एउटा स्पेस दिनुहोस्। आफ्नो पुरा नाम, पुरा ठेगाना अनिवार्य तपाईँले लेख्नै पर्छ। पुरा नाम, पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउनेछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। र यो बिजनेस इन्भाइरोमेन्टलाई जुन इभ्यालुएट हामीले क्रिटिकली गर्नुपर्ने हुन्छ, त्यो किन, कसरी, यसमा हामी थप कुराकानी गर्छौँ, जसका लागि अजय खड्का आज मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ फ्याकल्टी केएफए र आफूले जानेको आन्सर हामीलाई पठाउँदै गर्नुहोला। साँझ 6 बजीसम्म, 5:55 पछि कुनै पनि बेला हामी एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग अजय खड्का स्टुडियोमा हुनुहुन्छ। उहाँ फ्याकल्टी केएफए र कुनै पनि बिजनेस हाउसमा वा बिजनेस वर्ल्डमा बिजनेस इन्भाइरोमेन्ट किन क्रिटिकली इभ्यालुएट गर्नुपर्छ वा कसरी इभ्यालुएट गरिन्छ वा बिजनेस इन्भाइरोमेन्ट के हो, यसमा हामी कुराकानी गरिरहेछौँ। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइराख्नु भएको छ। र यहाँलाई भनिहालौँ, भोलिदेखि यहाँले जस्तो आज रेकर्ड गरिएको यो कार्यक्रम भोलिदेखि युट्युबमा हेर्न सक्नुहुन्छ भनेको हाम्रो हरेक एपिसोडलाई यहाँले युट्युबमा सर्च गर्नुभयो भने पनि इके च्यानलमा गएर तपाईँले सजिलैसँग केएफए बिजनेस अफेयर्सलाई सुन्न सक्नुहुन्छ आफ्नो आफ्नो टाइममा। र आज एउटा क्वेसन पनि हामीले यहाँलाई सोधिरहेछौँ र मलाई गजब लागिरहेछ, ठुलो सङ्ख्यामा एसएमएस पनि आउन थालिसकेको छ र यो सबै अहिले भर्खर आएको एसएमएसहरू हो। नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? अप्सन ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब वा अप्सन डी 20 अर्ब। यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन टाइप गर्नुहोस्, ए, बी, सी वा डीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सर, अब हामी हाम्रै कुरामा आउँ। हामीले यहाँको फ्लोलाई रोकेर बिचमा ब्रेक ल्याएको थियौँ, बडा गजबसँग गइरहेछ आज। बिजनेस इन्भाइरोमेन्ट इन्टर्नल, एक्सटर्नल, एक्सटर्नलमा के के पर्छ त्यसलाई सब हामीले कुराकानी गरिरहेछौँ। यसलाई क्रिटिकली इभ्यालुएट गर्ने कसरी, यसको केही टुल्स हुन्छ, केही तरिका हुन्छ, कसरी गर्ने सकिन्छ सर?
यसको टुल्सहरू नै हुन्छ। वास्तवमा बिजनेस इन्भाइरोमेन्ट क्रिटिकल्ली एनालाइज गर्ने भन्ने कुरा चाहिँ यो स्ट्राटेजिक म्यानेजमेन्टको एउटा फङ्सनिङ पार्ट पनि हो। जस्तो चाहिँ स्वोट एनालिसिस भनेर भन्छौँ, जुन हामीले चाहिँ निर्धारण गर्छौँ, के अरे strength, weakness, opportunity and threats, यो चारवटा त्यसको हामीले म्याट्रिक्स बनाएर चाहिँ स्ट्रेन्थ के हो अथवा विकनेसेस हाम्रो अर्गनाइजेसनको के छ, अहिले बजारमा चलिरहेको थ्रेट्सहरू के के हुन सक्छन्, मार्केट ग्याप के के हुन सक्छन् र अवसरहरू के के छन् त, अपर्च्युनिटीहरू के के छन्। म एउटा सानो सन्दर्भ पनि गर्न चाहन्छु तपाईँलाई।
प्लिज।
कस्तो सन्दर्भ भन्दाखेरि मित्तल स्टिल कम्पनीले चाहिँ संसारभरिबाट चाहिँ लसमा गइरहेको कम्पनी पर्चेस गर्यो होइन। अब एउटा जनमानसले चाहिँ के सोच्यो होला भन्दाखेरि लसमा गएको कम्पनी किन पर्चेस गर्यो होला त भन्ने हिसाबले चाहिँ तपाईँ हामी लेम्यान मान्छेले चाहिँ त्यसरी सोच्न जायज कुरो पनि होला होइन। तर कुरो चाहिँ के, त्यसको रिजन बिहाइन्ड चाहिँ के रहेछ भन्दाखेरि संसारमा यस्ता मान्छेहरू पनि हुन्छन् जसले समस्यामा अवसरहरू देख्छन् होइन।
हो।
र अहिले रिजल्ट हेर्नुहोस् त, संसारको नम्बर 1 स्टिल कम्पनी चाहिँ मित्तलको। कारण के हो त भन्दाखेरि त्यो अर्गनाइजेसनमा भएको स्ट्रेन्थ, विकनेसेस, थ्रेट, अपर्च्युनिटीहरूको हामीले व्याख्या गर्न सक्यौँ भने सही मूल्यमा त्यो इनिसियल अर्गनाइजेसन इस्ट्याब्लिसको फेजमेन्टमा, इस्ट्याब्लिस गर्ने फेजमा पनि हुनसक्छ र एक्जिस्टिङ अर्गनाइजेसन भइरहेको अवस्थाको चाहिँ अर्गनाइजेसनमा पनि भइरहेको हुन्छ। यसलाई गराउनै पर्ने हुन्छ हामीले। यो एउटा स्वोट एनालिसिस एउटा धेरै टुल मध्येको एउटा टुल हो। बाँकी रहेको चाहिँ तपाईँलाई चाहिँ टुल्सहरू भनिराख्दाखेरि चाहिँ पोर्टर्स 5 फोर्स एनालिसिस भन्छौँ होइन। त्यसले चाहिँ समग्र कम्पिटिसनको व्याख्या गर्छ। जस्तो बजारमा गइसकेपछि त कम्पिटिसनको ठुलो चाहिँ चलखेल हुन्छ भनौँ न, एक हिसाबले चाहिँ नेक टु नेक कम्पिटिसन पनि भइरहेको हुन्छ। उस्तै प्रडक्टहरूको त झन् नेक टु नेक, कुनै एउटा कम्पनीले 5 रुपियाँ घटायो भने, कुनै एउटा प्रडक्टको विषयलाई लिएर 5 रुपियाँ घटायो भने त्यसको नियरेस्ट कम्पिटिटर्सले केही न केही प्रमोसनल टुल चाहिँ ल्याउँछ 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 होइन।
हो, त्यो देखिन्छ।
कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कम्पिटिसनको एनालिसिस, तपाईँले कम्पिटिसनको एनालिसिस त अहोरात दिन रात गर्नुपर्ने रहेछ नि त, नेभर एन्डिङ प्रोसेस।
यो त नेभर एन्डिङ प्रोसेस हो यदि तपाईँ बिजनेसमा लाग्न चाहनुहुन्छ भने। हो
एक्ज्याक्टली होइन। त्यो कम्पनीको चाहिँ प्रडक्टको विषयलाई लिएर मात्रै चाहिँ यसले चाहिँ व्याख्या गर्ने होइन कि समग्र इन्डस्ट्री, मानौ न अटोमोबाइल इन्डस्ट्री छ भने अटोमोबाइल इन्डस्ट्रीमा चाहिँ फर्महरू बिचको कम्पिटिसन, अटोमोबाइल जसले बेच्छन् टु विलर्स हुन सक्छन्, मानौ नेपालकै बजारमा चाहिँ बजाज हुन सक्ला, हिरो होन्डा हुन सक्ला, अरू चाहिँ कम्पनीहरू हुन सक्ला, बजाज कम्पनीहरू भनौँ न। एक हिसाबले चाहिँ उहाँहरू बिचहरू भइराख्ने कम्पिटिसन मात्रै होइन कि त्यो समग्र इन्डस्ट्री, अटोमोबाइल इन्डस्ट्रीको पनि कम्पिटिसनको व्याख्या गर्छ होइन। हो, त्यो पाँचवटा फोर्सेसलाई डिफाइन गर्नुहुन्छ पोर्टर्सले। त्यो पाँचवटा व्याख्या चाहिँ हामीले त्यसो एक्सपर्टिज हायर गरेर हुन्छ कि बिजनेस एनालिसिसको होइन, अथवा चाहिँ कन्सल्टिङ फर्म हायर गरेर हुन्छ कि, अथवा स्वयं नै अर्गनाइजेसनमा टप लेभल म्यानेजमेन्टमा बस्ने मान्छेहरूले पनि चाहिँ एक किसिमले चाहिँ बजारमा जानुभन्दा अगाडि अथवा चाहिँ बजारमा सामान पुर्याउनुभन्दा अगाडि चाहिँ SWOT analysis, Porter's five force analysis लगायत अरू चाहिँ टुल्सहरू युज गर्न सकिन्छ, जस्तो बिजनेस फोरकास्टिङहरू पनि युज गर्न सकिन्छ। त्यसपछि चाहिँ कस्ट बेनिफिट एनालिसिसहरू गर्न सकिन्छ। त्यति मात्रै होइन कि तपाईँलाई भ्याल्यु चेन एनालिसिसहरू पनि गर्न सकिन्छ। यो सबै टुलहरूमध्येको यो सबै सम्मिश्रणहरू चाहिँ बिजनेस इन्भाइरोमेन्टको एनालिसिसको एउटा फ्याक्टर हो। यो सन्दर्भमा मैले एउटा सानो कुरा चाहिँ जोड्नै चाहेँ, किन भन्दाखेरि अहिले पनि सन् 2010 को चाहिँ रिसेसनको एफेक्ट संसारभरि नै परिरहेछ, जुन हामीले हेरिरहेछौँ। अहिले त्यो डिग्रेडिङ फेजमा छ त्यो मानौँ, तर सानो अर्थमा र सोझो अर्थमा चाहिँ हामीले चाहिँ रिसेसन भनेको के हो भनेर, आर्थिक मन्दी भनेको के हो भनेर बुझ्नु पर्दाखेरि यो मैले भन्नै पर्ने हुन्छ। समग्र चाहिँ हाम्रा चाहिँ बिजनेस गर्न चाहने साथीभाइहरूलाई चाहिँ यो सन्दर्भ भन्नै पर्ने हुन्छ। आर्थिक मन्दी एउटा शब्दमा हामीले डिफाइन गर्न सक्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब कस्टमरहरूले प्रडक्ट किन्न छोडे, यही हो आर्थिक मन्दी वास्तवमा भन्नुपर्दाखेरि। प्रोडक्सन भइरहेछ, कस्टमरले चाहिँ सामान किन्न छोडे, यसको सोझो अर्थ भनेको चाहिँ आर्थिक मन्दी हो, हामीले बुझ्या। अब बिजनेस एनालिसिसकै पाटोमा चाहिँ कुरा गर्ने हो भने लिमन ब्रदर्स, त्यसपछि के अरे जिएम मोटर्स, शक्तिशाली मध्ये शक्तिशालीको अर्गनाइजेसनहरू, उहाँहरूले बिजनेस इन्भाइरोमेन्टको एनालिसिस गर्नु भएन भन्न खोज्या होइन। एनालिसिस कहिलेकाहीँ गलत पनि हुन सक्ला। सन् 2010 को रिसेसनले उहाँहरूलाई स्वाट्टै छोयो होइन। हो, भन्नुको मतलब चाहिँ के हो भन्दा त्यति धेरै इन्डिकेटर्सहरू संसारमा थिए, त्यति धेरै भनिरहेका थिए अबको 2 वर्ष 3 वर्ष 4 वर्षभित्रमा चाहिँ अमेरिकाबाटै चाहिँ भनौँ न मोर्गेजको चाहिँ यति हेभी भइसकेको थियो कि अब त्यो बस्ट हुन मात्रै बाँकी थियो।
हो
त्यो इन्डिकेटर्सहरू हुँदा हुँदै पनि जिएम मोटर्स, लिमन ब्रदर्स जस्तो शक्तिशाली अर्गनाइजेसनले पनि त्यसको चाहिँ प्रपर एनालिसिस नगरे भन्दिनँ म, प्रपर एनालिसिस चाहिँ गर्नु भएन कि भन्ने मेरो चाहिँ त्यो हिसाबले यति धेरै इम्पोर्टेन्ट छ एउटा अर्गनाइजेसनलाई सस्टेनिङ फेजमा, एउटा अर्गनाइजेसनलाई ग्रोथ फेजमा र फाइनल्ली एउटा अर्गनाइजेसनलाई चाहिँ एउटा अप्टिमाइज लेभलमा चाहिँ पुर्याउनको लागि चाहिँ बिजनेस इन्भाइरोमेन्ट एनालिसिस अपरिहार्य।
सर, दुवै कुरा देखियो सर पिक्चरमा। एउटा पिक्चर यहाँले के दिइराख्नु भएको छ भने यदि बिजनेस इन्भाइरोमेन्ट एनालिसिस गरियो भने त्यसले कुनै पनि बिजनेसलाई लामो समयसम्म जानको लागि सहयोग गर्छ वा राम्रोसँग सञ्चालन हुनलाई सहयोग गर्छ। अर्कोतिर जिएम मोटर्स र हाम्रो ब्रदर्स लेमन ब्रदर्सको इक्जाम्पल दिएर यहाँले के भनिराख्नु भएको छ भने त्यही पनि फेरि फेल हुनसक्छ।
लिमन ब्रदर्स सक्छ।
यो त ट्र्याप भयो नि त सर।
ट्र्याप हो। तपाईँले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुन टुल्स यो त्यो स्ट्राटेजीको पार्ट भएर होला। तपाईँले स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि स्ट्राटेजिस्टहरूको काम भनेको प्लान ए तयार गरे हुन्छन्, प्लान बी तयार गरे हुन्छन्, प्लान सी तयार गरे हुन्छन्। प्लान एले काम नगर्ने साथ प्लान बीमा जाने, प्लान बीले काम नगर्ने साथ प्लान सीमा जाने, स्ट्राटेजिस्टहरूको काम चाहिँ मोस्ट अफ the time. अनि स्ट्राटेजी भनेको एक्सन प्लान हजुरको कस्तो भन्दाखेरि त्यो लङ रनमा गर्ने एक्सन प्लान हुनसक्छ, कहिलेकाहीँ सर्ट रनमा गर्ने एक्सन प्लान हुनसक्छ। र चाहिँ कस्तो भन्दाखेरि मानौ न स्ट्राटेजिस्टहरूले चाहिँ एक्सन प्लान भनेको के हो भन्दाखेरि कुनै एउटा कमर्सियल ब्याङ्कले, नेपालको कमर्सियल ब्याङ्कले अबको 5 वर्षभित्र हामी नेपालको नम्बर 1 कमर्सियल ब्याङ्क बन्ने भनेर उसको चाहिँ माथिल्लो लेभलको स्ट्राटेजी, कर्पोरेट स्ट्राटेजी तयार गरेको छ भने अब त्यसलाई चरितार्थ गर्नको लागि एकदम बेसिक लेभलमा अथवा त्यसलाई चाहिँ एकदम इन्डिभिजुअल लेभलमा चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको डिपार्टमेन्ट लेभलमा के के काम गर्ने त भनेर 1 2 3 4 5औँ सङ्ख्यामा चाहिँ उनीहरूले चाहिँ यो पछि यो, यो पछि यो, यो पछि यो गर्ने भनेर एक्सन प्लान नै दिएको हुन्छ। यसलाई हामीले वास्तवमा स्ट्राटेजी भन्नुपर्छ।
हो,
यो ब्लु प्रिन्ट पनि हो, अर्गनाइजेसन कुन कति समयमा कहाँ पुग्ने, के गर्ने, कसो गर्ने, त्यसको साथसाथै त्योभन्दा अगाडिको प्रायोरिटिज चाहिँ के हुनु पर्यो भन्दाखेरि बिजनेस इन्भाइरोमेन्टको प्रपर एनालिसिस हुनु पर्यो।
त्यसो भए यो किन गर्ने र यसबाट के फाइदा हुन सक्छ, केही बेरपछि अलिकति डिटेलमा यसमा पनि कुराकानी गरौँला।
गर्ने।
आज मसँग अजय खड्का स्टुडियोमा हुनुहुन्छ, उहाँ फ्याकल्टी केएफए, म Rajesh Pandey, KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। अर्को एउटा ब्रेक लिनुपर्ने बेला भयो। आज हामी बिजनेस इन्भाइरोमेन्टलाई क्रिटिकली किन इभ्यालुएट गर्ने भन्ने विषयमा कुराकानी गरिरहेछौँ र सँगसँगै एउटा क्वेसन छ, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? अप्सन ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब वा अप्सन डी 20 अर्ब। यहाँलाई कुन सही जस्तो लाग्छ? ए, बी, सी वा डी? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड बीए, स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी, सी वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ र यदि तपाईँले पठाउनु भएको उत्तर सही भयो र तपाईँ नै लकी विनर बन्नुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। 5:55 पछि हामी एकजना लकी विनरको नाम अनाउन्स गर्छौँ। अहिले एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा केही कुराकानी र तपाईँलाई गिफ्ट ह्याम्परको व्यवस्था यो गर्दै हामी पनि बिदा माग्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। एकदमै समय छोटिँदै गयो। आज हामी बिजनेस इन्भाइरोमेन्टमा कुराकानी गर्दैछौँ र यसलाई क्रिटिकली इभ्यालुएट किन गर्ने, कसरी गर्ने, यसबाट हुन सक्ने फाइदाहरूका बारेमा कुराकानी गर्दैछौँ। अजय खड्का मसँग स्टुडियोमा हुनुहुन्छ, फ्याकल्टी केएफए, म Rajesh Pandey, KFA business affairs. आज एउटा क्वेसन पनि सोधिरहेछौँ, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? अप्सन ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब वा अप्सन डी 20 अर्ब। यहाँले मोबाइलको मेसेज बक्समा बीए टाइप गरेर स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए, बी, सी वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। यदि तपाईँले पठाउनु भएको अप्सन वा आन्सर सही भयो र लकी विनरको रूपमा तपाईँ नै छानिनुभयो भने केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले प्राप्त गर्नुहुनेछ। सर, फाइदाहरू के हुन्छ भनेर हामी कुराकानी गरिरहेको थियौँ। यदि हामीले बिजनेस इन्भाइरोमेन्टलाई क्रिटिकली इभ्यालुएट गऱ्यौँ भने कुनै पनि बिजनेस हाउसको लागि त्यो लाइफलाइन कसरी बन्न सक्छ?
हजुर, बेसिकल्ली कस्तो हुन्छ भने बिजनेस इन्भाइरोमेन्ट एनालिसिस गर्ने पाटो भनेको चाहिँ कस्तो हो भन्दाखेरि मैले अघि पनि भने एक्सटर्नल इन्भाइरोमेन्टलाई अलिक बढी छुनुपर्ने हुनसक्छ। जस्तो अहिले हामी भनौँ न राजनैतिक परिवर्तनको स्थितिमा छौँ हामी, होइन? पहिला एउटा प्रणाली थियो, अहिले चाहिँ सङ्घीय प्रणालीमा छौँ हामी, होइन? हो, त्यो कारणले गर्दाखेरि अब सङ्घीय प्रणालीमा चाहिँ जाँदैछौँ भनौँ, हजुर जाँदैछौँ, एक्ज्याक्टली जाँदैछौँ।
जाँदैछौँ भनौँ न।
अब त्यो सङ्घीय प्रणालीमा पोलिटिकल सिफ्ट भएको कारणले गर्दाखेरि बिजनेस अर्गनाइजेसनहरूलाई पर्ने एफेक्ट, जस्तो मानौँ न विश्वविद्यालयहरू चाहिँ 5वटा 6वटा 7वटा स्टेटमा हुने हो कि कतिवटा हुने हो, के हुने हो, अर्गनाइजेसन कस्तो खालको हुने हो, ट्याक्ससँग रिलेटेड कुराहरू कस्तो हुने हो, के हुने हो भन्ने चाहिँ अहिले जनमानसमा यो किसिमको चाहिँ व्याख्या चल्न थालिसकेको छ। त्यो त एउटा पोलिटिकल इन्भाइरोमेन्ट। अघि हामीले प्रश्नै सोध्यौँ नि, होइन, 8 अर्ब सरी कति अर्ब पुर्याउनु पर्ने पेड अप क्यापिटल चुक्ता पुँजी भन्ने विषयलाई लिएर थियो। अब त्यो कुरालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नियामक निकायले चाहिँ रुल्स एन्ड रेगुलेसन चेन्ज गर्न सक्छ, गभर्मेन्टले रुल्स एन्ड रेगुलेसन चेन्ज गर्न सक्छ। जस्तो मानौ तपाईँलाई युएईमा अथवा चाहिँ दुबई सरी कटारमा तपाईँले बिजनेस अर्गनाइजेसन बिजनेस हाउस खोल्न चाहनुभयो भने त्यहाँ 1% पनि ट्याक्स लाग्दैन, तपाईँले कमाएको 100% पैसा लग्न पाउनुहुन्छ, आफ्नो देश फर्काउन पाउनुहुन्छ। भने हाम्रो नेपालमा त्यो किसिमको इन्भाइरोमेन्ट छ कि कति कर्पोरेट ट्याक्स कति हो, 25% हो, होइन? हो, त्यो हो भने त्यो चेन्जेसहरू यो सबै थाहा पाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई स्ट्राटेजी डेभलप गर्न सजिलो हुन्छ।
सो यो सबै थाहा पाइसकेपछि के हुन्छ?
विदेशी कम्पनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा अरबौँ सङ्ख्यामा चाहिँ पैसा खनाउनुको अर्थ के हो भन्दाखेरि research and development, market research, business इन्भाइरोमेन्टमा चाहिँ खनाउनुको अर्थ के हो भन्दाखेरि उनीहरूले यो कुराको चाहिँ आफूसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन पाइसकेपछि त्यही अनुसार योजना बनाउन सक्छन्, त्यही अनुसार चाहिँ प्रडक्टमा भ्यालु एडिसन राख्ने हो कि अथवा प्रडक्टलाई डिजाइन गर्ने हो कि रिडिजाइन गर्ने हो कि के गर्ने हो भन्ने कुराको चाहिँ उनीहरूले पहिला नै व्याख्या गर्ने। एक किसिमले भन्ने हो भने यो फोरकास्टिङ हो, यो प्रेडिक्सन हो र यसले चाहिँ हामी यो एक वर्षभित्रमा के गरिसक्ने अथवा 5 वर्षभित्रमा कहाँ पुगिसक्ने भन्ने कुराको एउटा सिनेरियो डेभलप गर्छ र न बिजनेस इन्भाइरोमेन्टको एनालिसिस गर्ने हो। अथवा भनौँ न अघि मैले चाहिँ यहाँ इन्टरभ्यूमा आउनुभन्दा अगाडि सरसँग चाहिँ एउटा चाहिँ विषयवस्तुमा व्याख्या गरिरहेको थिएँ पेजर टेक्नोलोजी र मोबाइल टेक्नोलोजीको सिफ्ट।
यसमा हामी एउटा सानो सानो पज जस्तो लिउँ सर, त्यसपछि हामी आएर कुराकानी गर्छौँ।
प्लिज
मार्केट अपडेट, जसमा सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी हामी दिन्छौँ। यो दिउँ, त्यसपछि हामी कन्टिन्यू गर्छौँ नि सर। मार्केट अपडेटमा जाउँ।
Market update. आजको बजार।
सर्वप्रथम विदेशी मुद्राको विनिमय दर अमेरिकी डलर एकको 103.22 रुपियाँ, पाउन्ड स्टर्लिङ एकको 132.80 रुपियाँ, युरो एकको 116.04 रुपियाँ, जापानिज येन एकको 0.93 रुपियाँ, स्विस फ्राङ्क एकको 106.56 रुपियाँ, अस्ट्रेलियन डलर एकको 76.39 रुपियाँ, क्यानेडियन डलर एकको 76.47 रुपियाँ, Nepal stock exchange index NEPSE 1613.25 बिन्दु, India stock exchange index Sensex 31,159.31 बिन्दुमा कायम भएको छ। सुनको मूल्य प्रति आउन्स 1269.80 अमेरिकी डलर भने कच्चा तेलको मूल्य प्रति ब्यारल 50.31 अमेरिकी डलर कायम भएको छ। केएफए बिजनेस अफेयर्स कुराकानी असाध्यै धेरै गर्नुपर्नेछ, समय छोटिँदै गएको छ। सरको पेजरको टेक्नोलोजीको बारेमा कुरा गरिराख्नु भएको थियो
जुन मैले टेक्नोलोजिकल सिफ्टको कुरा गरेँ नि होइन, टेक्नोलोजिकल सिफ्टमा चाहिँ नेपालमा इन्भेस्टर्सहरूले त्यो समयमा पेजर टेक्नोलोजीलाई चाहिँ अब नेपालको बजारमा चाहिँ ल्याउनुपर्छ भन्ने एक किसिमको उहाँहरूले अवधारणा डेभलप गर्नुभयो र मलाई लाग्छ चाहिँ संसारमा चलिरहेको रिसर्च एन्ड डेभलपमेन्टको विषयमा उहाँहरू त्यति जानकार हुनुहुन्न थियो होला।
हो,
मोबाइल टेक्नोलोजी त्यही समयमा नै एकदम द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको थियो र पेजर टेक्नोलोजी नेपालमा आयो। पेजर टेक्नोलोजी आइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यही समयमा त्यही 6, 7, 8 महिनाको समयमा मोबाइल टेक्नोलोजी पनि ठ्याक्कै नेपालमा भित्रियो। भन्नुको अर्थ के हो भन्दाखेरि त्यो पेजर टेक्नोलोजीलाई ठ्याक्कै मोबाइल टेक्नोलोजीले सिफ्ट गर्यो। टेक्नोलोजिकल चेन्जेसहरू यति fast, within a blink of an eye you can go the technological shift changes भने मतलब चाहिँ कस्तो भन्दाखेरि पहिला कुनै समय डेस्कटप थियो, ल्यापटप छ, पाम टप छ, अहिले त झन् हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ होइन, रोबोट्सको कुरा गर्छौँ। भने मतलब चाहिँ अब यो टेक्नोलोजिकल सिफ्ट भनेको एक किसिमको रोबोटिक्स अटोमेसनको सिफ्टमा हो। अब हामीले 10 वर्षभित्रमा चाहिँ के कस्तो चाहिँ फोरकास्ट हुन सक्छन्, के कस्तो बिजनेस टेक्नोलोजी चेन्जेसहरू हुन सक्छन् भन्ने कुराको चाहिँ अगाडि नै प्रेडिक्सन गर्नुपर्ने हुनसक्छ। यही नै पनि यही नै हो।
र त्यसबाट बिजनेसलाई कुन डिरेक्सनमा लिएर जाने वा कुन कुन सावधानी अपनाउने एउटा क्ल्यारिटी मिल्छ र फ्युचर कम्पेरिटिभली सेफ बनाउन सकिने सम्भावना हुन्छ।
हजुर, क्लियरिटी।
सर, यसमा कुराकानी त कहिले सकिएला र, तर समय सकिन लाग्यो।
हजुर हजुर
आज हामीले जुन क्वेसन सोध्यौँ, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूको लागि पुर्याउनु पर्ने चुक्ता पुँजी कति निर्धारण गरेको छ? अप्सन ए 8 अर्ब, बी 12 अर्ब, सी 15 अर्ब र अप्सन डी 20 अर्ब। यसको सही उत्तर दिउँ सबभन्दा पहिला, र मोनिटरमा देखिराख्नु भएको छ यहाँले प्रशस्त आन्सर्सहरू सही र गलत दुवै, तीमध्येबाट एकजना लकी विनरको नाम आज हामीले अनाउन्स गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
सबभन्दा पहिला यसको सही उत्तर दिउँ सर।
हजुर, यसको सही उत्तर चाहिँ 8 अर्ब हो र अहिले अप्सन ए।
अप्सन ए, अप्सन ए
अनि एनआरबीले चाहिँ अब चाहिँ योजनामा अब मैले न्युजमै सुने त्यो कुरा पनि 6 महिना चाहिँ समय अवधि बढाउने विचार चाहिँ गभर्मेन्ट लेभलमा तयारी भइरहेछ।
गरिरहेछ। ओके सर, अप्सन ए भन्ने र आफ्नो पुरा नाम पुरा ठेगाना लेख्ने एकजनालाई यहाँले लकी विनर बनाइदिनु पर्ला। जस्तो यो अप्सन ए, ए, बी, बी सबै खालको छ, डी सबै छ सर। अप्सन ए भन्ने र पुरा नाम पुरा ठेगाना लेख्ने एकजनालाई यहाँले लकी विनरको रूपमा नाम अनाउन्स गरिदिनु पर्यो सर। समय लगभग सकिन लाग्यो, ठ्याक्कै सक्यो स्टुडियो गर्ने, केही सेकेन्ड हामी सापट लिन्छौँ सर। यो सी हो, अप्सन सी हो, यो अप्सन सी।
सरी,
अप्सन ए भन्ने कोही एकजना सर। अप्सन ए उहाँलाई। ओके, सुकेधारा काठमाडौँबाट शशाङ्क गिरी।
हजुर
कङ्ग्रेचुलेसन शशाङ्क, तपाईँ सुकेधारा काठमाडौँमा हुनुहुन्छ। काठमाडौँको मिड बानेश्वरमा केएफए छ 4491414। यहाँ टेलिफोन गर्नुहोला र त्यहाँ पुगेर आफूले जुन कलेक्ट गर्नुपर्ने उपहार छ त्यसलाई कलेक्ट गर्नुहोला। Thank you sir, आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, फेरि फेरि पनि हामी कुराकानी गर्दै गरौँला sir.
Rajji, thank you so much, यहाँ स्टुडियोमा निम्ताइदिनु भयो, धन्यवाद Sir.
हस्, thank you, thank you, thank you so much sir. उहाँ हुनुहुन्थ्यो अजय खड्का, म राजेश पाण्डे, केएफए बिजनेस अफेयर्सबाट बिदा हुन्छौँ। यतिन्जेल सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।